याद गर्नुहुन्छ, कसलाई भुल्नुहुन्छ होला जीवनमा, तर तीन प्रकारका व्यक्तिलाई कहिले नभुल्नु रे। पहिलो नम्बरमा मुस्किलमा जसले हजुरलाई साथ दियो, हजुरलाई अप्ठ्यारो परेको अवस्थामा जसले हजुरको हात समात्यो, त्यो व्यक्तिलाई जीवनमा कहिले नबिर्सिनु रे। दोस्रो नम्बर, त्यो व्यक्तिलाई कहिले नबिर्सिनु जसले हजुरलाई मुस्किलमा पार्यो, हजुरलाई समस्यामा पुर्याइदिने व्यक्ति, त्यो व्यक्तिलाई पनि कहिल्यै नबिर्सिनु रे। र तेस्रो नम्बरको व्यक्ति, त्यसलाई कहिले नबिर्सिनु जसले मुस्किलको बेला साथ छोडेर गयो। तेस्रो नम्बर। पहिलो नम्बर, मुस्किलमा जसले हजुरको हात समात्यो, हात थाम्यो। दोस्रो, जसले हजुरलाई मुस्किलमा पार्यो। अनि तेस्रो, जसले मुस्किलमा साथ दिएन, पर पर भाग्यो। यो तीन व्यक्तिलाई कहिले नभुल्नु रे। हामी त नाटक रच्न आएका छौँ कति वर्षको लागि? सबैजना नाटक खेल्न आउनु भएको के होइन? पहिले तयार भइसकेको छ, गएर के गर्ने भन्ने कुरा पहिले लेखिसकेको छ। यो धरतीमा आएर के गर्ने, कति दिन बाँच्ने, कोसँग विवाह गर्ने, कति धन कमाउने, कति खर्च गर्ने, त्यो पनि पहिले लेखिसकेको छ। बस नाटक खेल्न आएको छ। त्यो नाटक रचिसकेपछि जहिले सकिन्छ नि हाम्रो। हामी धेरै स्वार्थी छौँ, त्यसकारण हामी समयमै भगवानको स्मरण गरौँ, समयमै। तब प्लेन जाँदै थियो, त्यस्तो भयो, भएपछि सबले भगवान पुकारे। ती बालिका बडो प्रेमले पुस्तक पढ्दै थिइन्। एकछिनपछि सब शान्त भयो। प्लेन ल्यान्ड हुने बेला भयो। त्यो छेउमा बसेको व्यक्तिले सोधेछ कि, नानी, तिमीलाई त यति पनि चिन्ता लागेन, हामी सब डरायौँ, रोयौँ, करायौँ, तिमी त चिन्तित थिएनौ। तर ती बालिकाले भनेछन्, यो प्लेन चलाउने जो पाइलट हुनुहुन्छ नि, उहाँ मेरो बुवा हुनुहुन्छ। अब मलाई मेरो पिरभन्दा पनि मेरो बुवालाई मेरो पिर बढी छ, यसकारण म ढुक्क थिएँ। त्यस्तै यो जीवनको ड्राइभर, यो जीवनलाई चलाउने पनि त्यो परमात्मा हुनुहुन्छ। निश्चित भएर हिँड्नुहोस्, उहाँले सम्हाल्नुहुन्छ। भन्नुहोस् राधे राधे। अहिलेको समाजले आफ्नो सुसंस्कार संस्कृतिलाई सदा सर्वदा संरक्षण गरेर लिएर जानु छ भने हजुरहरू सबैलाई म अनुरोध गर्छु, एकपटक अवश्य पनि भगवद् गीताको अध्ययन गरिदिनु होला। सबैले, साना बच्चादेखि वृद्धसम्म। संस्कृतमा पढ्नुपर्छ भनेको होइन, त्यसको अर्थ पढिदिनुहोस्। किन पढ्नुहोस् भनेको भने नि, जब जब हजुरलाई जीवनमा ठक्कर लाग्छ, जब जब हजुर निराश बन्नुहुन्छ, जब जब जीवनदेखि विरक्त आउँछ, जब कोही आफ्नो लाग्दैन, जब सब द्वारहरू बन्द हुन्छन्, त्यति बेला भगवद् गीताको जुनसुकै पन्ना पल्टाउनुहोस्, जुनसुकै श्लोकको अर्थ पढ्नुहोस्, समस्याको समाधान त्यहीँ भेटिन्छ। बस यतिको लागि। किनभने त्यो ज्ञान कुनै स्कुलमा, विद्यालयमा, युनिभर्सिटीमा, कलेजमा दिनेवाला छैन। यो धरतीमा माता पिताको जीवनभर सेवा गरेर पनि ऋण चुक्ता हुनेवाला छैन रे। त्यही भएर त मृत्युपछि पनि श्राद्ध गरेर भए पनि ऋण चुक्ता गर्ने प्रयत्न गरेको, श्रद्धापूर्वक गरिएको श्राद्ध। त्यो चुक्ता गर्न, त्यो ऋण कटाउन बडो कठिन छ रे। किन यो धरतीमा ल्याउने एक माध्यम भगवानले चुन्नु भएको हो, माता पिता। पिता पनि कोही साधारण व्यक्ति होइन नि। आफ्ना इच्छाहरूलाई मारेर कति धेरै कार्यहरू गर्नु छ होला, कति इच्छाहरू थियो होला, ती सबलाई एक कुनामा राखेर छोराछोरीको इच्छा, मनोकाङ्क्षा, उसका सब आवश्यकता पुरा गर्न बाबा लागि परेको हुन्छ। यसकारण हेर्नुहोस्, यो धराधाममा माता पिता जसको चरणमा चार धाम त्यहीँ भेटिन्छ, जसको चरणको सेवा हुन्छ। यो मान्छेको स्वभाव कस्तो हुन्छ रे भने, कहिले जाने र कहिले अन्जानमा पाप भइरहन्छ रे। सुन्नु है, मानसिक रूपमा कहिलेकाहीँ नराम्रो कसैलाई सोच्यौँ भने पनि पाप हुन्छ। कसैलाई मुखबाट फुत्त आवाज गइगयो, कसैको चित्त दुख्यो, उसले नराम्रो भावले हजुरलाई लियो,